यदि 1600 जना भारी हतियार सहितका सैनिकहरूले तपाईलाई चारैतिरबाट घेरिदिए भने तपाईँ के गर्नुहुन्छ? सायद हामी मध्ये धेरैजसोले तुरुन्तै आत्मसमर्पण गर्थ्यौँ, तर नेपालका गोर्खा सैनिकहरूका लागि यो डरको कुरा होइन, यो त लड्ने मौका हो। आज तपाईहरूले सुन्नुहुनेछ यस्ता वास्तविक कथाहरू जसले संसारलाई नै चकित बनाएको थियो। सन् 1814 को कुरा हो। ब्रिटिस साम्राज्यले नेपालमाथि आक्रमण गर्यो। सङ्ख्यामा बलियो, हतियारमा आधुनिक, उनीहरूलाई लाग्यो यो युद्ध सजिलो हुनेछ, तर उनीहरूले सामना गर्न लागेका थिए वीर गोर्खालीसँग। नालापानीको एउटा पहाडी किल्लामा केवल 600 गोर्खा सैनिकहरूले 1600 भन्दा बढी ब्रिटिस सैनिकको सामना गरिरहेका थिए। सङ्ख्यामा कम थियो तर हिम्मत असीम। एक महिनाभन्दा बढी समयसम्म उनीहरूले आफ्नो किल्ला जोगाए। बन्दुक, धनुष, ढुङ्गा जे पाए त्यही प्रयोग गरेर उनीहरू लडे। यहाँसम्म कि महिला र बालबालिकाले पनि युद्धमा साथ दिए। अन्ततः किल्ला पतन भयो, तर गोर्खालीहरूले आत्मसमर्पण गरेनन्। केही त घेराबन्दी तोडेर निस्किए। त्यसपछि ब्रिटिसहरूले एउटा निर्णय गरे, यदि उनीहरूलाई जित्न सक्दैनौँ भने उनीहरूलाई नै आफ्नो सेनामा राखौँ। अब कुरा गरौँ एक असाधारण वीर गोर्खाली कुलबीर थापा। सन् 1915 को पहिलो विश्वयुद्ध जहाँ फ्रान्सको युद्धभूमिमा भइरहेको थियो। कुलबीर थापा घाइते भइरहेका थिए, तर उनले त्यस अवस्थामा एउटा घाइते सैनिकलाई देखे। त्यो सैनिकले भन्यो, मलाई छोडिदिनुहोस्। तर गोर्खालीको मनले त्यो मान्न सकेन। उनी दिनभरि र रातभरि उसको साथमा बसे। बिहान कुहिरोको मौका पारेर उसलाई बोकेर सुरक्षित स्थानमा पुर्याए। त्यसपछि पनि उनी रोकिएनन्, फेरि फर्किए अर्को सैनिक बचाउन। जब उनी खुल्ला मैदानमा दौडिरहेका थिए, दुश्मनले गोली चलाइरहेका थिए, तर उनको साहस देखेर दुश्मनले गोली चलाउन रोके र ताली बजाए। अब सुन्नुहोस् अर्को वीर गोर्खाली लक्ष्मण गुरुङको कथा। अविश्वसनीय कथा लक्ष्मण गुरुङको। एक ग्रेनेड उनको हातमै विस्फोट भयो, उनको हात गुम्न पुग्यो, शरीर घाइते भयो, तर उनी रोकिएनन्। एक हातले मात्रै उनी 4 घण्टा लगातार लडिरहे। दुश्मनलाई चुनौती दिँदै चिच्याए, आऊ गोर्खालीसँग लड। जब बिहान भयो, 31 जना दुश्मनहरू उनको अगाडि ढलिरहेका थिए। यस्तै अर्को वीर गोर्खालीको सन्तान हुन् दीपप्रसाद पुन। सन् 2010 अफगानिस्तानको कुरा हो। दीपप्रसाद पुन एक्लै पोस्टमा थिए। उनीहरूको क्याम्पमा अचानक आक्रमण भयो, तर उनले कसै गरी हार मानेनन्। 250 राउन्ड गोली चलाए, 17वटा ग्रेनेड प्रयोग गरी। जब दुश्मन नजिक आयो, उनले मेसिन गनको स्ट्यान्डमा हमला गरे। 17 मिनटपछि दुश्मन भाग्न बाध्य भयो। यी हामीले उल्लेख गरेका कथाहरू केवल इतिहास होइनन्, यी हुन् साहस, आत्मबल र कहिले हार नमान्ने गोर्खालीको भावना। गोर्खालीहरू सानो देखिन सक्छन्, तर उनीहरूको हिम्मत विशाल रहेको छ। त्यसैले जब जीवनले तपाईलाई कठिन अवस्थामा पार्छ, गोर्खालीहरूलाई सम्झिनुहोस्, डटेर सामना गर्नुहोस्, हार नमान्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।